र हाम्रो अफिसियल वार्मअप टाइम 10 मिनटको रहनेछ र यस खेल पनि हामी बेस्ट अफ थ्रीमै खेलाउन गइरहेका छौँ।
त्यति बेला त मजाले जहिले नि उडाउनु त हाल्ने हो। देउराली बक्सिङ पहिला। ईश्वर हो क्या, ईश्वर भन्ने। त्यही 10 नम्बर ईश्वर।
हाम्रो भोलिन्टियर भाइहरू प्लिज तपाईँहरू आफ्नो कार्य भूमिका गरिदिनु होला। बल यता उत्तर साइडतिर गएको छ।
पाहुना टोली कोट बीतर्फ परिचय गर्न जाँदैछौँ, जसमा खेलाडीहरू हुनुहुन्छ Jersey number 1 Minraj Gurung, jersey number 2 Sujan Chokhwal, jersey number 4 Manbahadur Shrestha, jersey number 6 Dhanbahadur Bhatt, jersey number 7 Saroj Gurung, jersey number 9 Kamal Bik र जर्सी नम्बर 10 गोरे गुरुङ लिब्रो र टिम कोचमा हुनुहुन्छ गोरे गुरुङ।
एकछिन बस्नु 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 बस्नु, म उठ्नै
यस्तै कोर्ट एतर्फ हुनुहुन्छ वालिङ भलिबल क्लबका खेलाडी साथीहरू र परिचय यस प्रकार छ। Jersey number 3 Himal Rinjali Magar, jersey number 4 Jeevan Sunar, jersey number 6 Bhishma Gurung team captain, jersey number 7 Bhote Gurung, jersey number 9 Arjun Gurung, jersey number 11 Nabin Malla र जर्सी नम्बर 12 ईश्वर गुरुङ लिब्रो र टिम कोचमा हुनुहुन्छ चित्रजङ गुरुङ।
र टिम कोच र खेलाडी त्यस।
आएन भने त के ल यसरी।
हामी चाहिँ पर्वत जिल्ला है, जिल्लादेखि यहाँ स्याङ्जासम्म आएको, स्याङ्जा चोकतिर, वालिङ चोकतिर।
चोकतिर तारा डिजिटल,
के गर्नु अरे?
तारा डिजिटल।
हामी देखिन पर्यो है दाजु, अरू केही होइन।
गेम होइन केटा, बोलेको चाहिँ आउँछ है, बोलो है मजाले, हुटिङ दियो है। ल भाइले चाहिँ यहाँ क्याम्प बल आन ट्याक्कै रोकिदिने।
कुन हो त के अरे? कहाँ सन्तोष छ त? कहाँ हुनु? सन्तोष त अघि नै आएको।
खाता खुल्न सफल वालिङ भलिबल, स्कोर रहेको छ 1-0।
उठ्यो उठ्यो उठ्यो, बल उठ्यो। ठोक चेक आउट।
र स्कोर नवजाति युवा क्लबको खेलाइ र स्कोर रहेको छ 1 बराबर। पुनः स्कोर को खेलाइ र स्कोर रहेको छ 2-1।
खायो खायो।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 2 बराबर। पुनः स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 3-2। र स्कोर पुनः वालिङ भलिबललाई र स्कोर रहेको छ 4-2।
यही किनेको एउटा दुईटा
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 3-4। र पुनः स्कोर कोखेलाई स्कोर रहेको छ 4 बराबर। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 5-4। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 5 बराबर।
बराबर रहेछ।
र पुनः स्कोर कोखेलाई र स्कोर रहेको छ 6-5। र पुनः स्कोर कोखेलाई नै स्कोर रहेको छ 7-5। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 6-7।
ए टिपेको यार,
स्कोर कोखेलाई र स्कोर रहेको छ 8-6। र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 9-6।
टेबल गिरेछ। फेरि त्यो पनि टिप्यो, ऊ टिप्यो, त्यसरी टिपेको फेरि नम्बर आयो। अर्को त छोडिहाल्यो।
पुनः स्कोर कोखेलाई नै र स्कोर रहेको छ 10-6।
यो पहिलो सेटको पहिलो टाइम आउट वालिङ भलिबल क्लबबाट।
दुईटै लान्छ अहिले, दुईटै लान्छ। मन्दिरमा बनाउला कहाँ मन्दिरमा भन्छ हँसाउँछ नि यिनले, त्यही भएर हाम्रो पछि लाग्नुपर्छ कि।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 7-10। पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 8-10।
खालि उरा हुन कि
र स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 9-10।
हेर त बराबरमा 4 नम्बर
पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 10 बराबर।
4 नम्बर यार राम्रो
त्यसलाई लिपेर यताबाट फालिदिनु पर्दो रहेछ।
हेर
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 11-10।
भवन हान्छ कि
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 11 बराबर।
उयो नभ्याउने
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 12-11।
प्यारेको गरिदिने हेर त मजाले कति अब गिराइहाल्छ फेरि, धेरै नम्बर आउँछ कि त्यसले टिप्यो भने। ऊ के त्यो बहुत धेरै त्यसले
र स्कोर पुनः नवज्योति युवा क्लब कोखेलाई नै स्कोर रहेको छ 13-11।
हेर्दा नि लागेन त्यसको।
र पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 13 बराबर।
नवीन कासो लागेछ अरे, कासो लागेको सम्झिने थाहा पाएन।
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 14-13।
त्यसले त छाड्या लाएर उछुट्टाइदिएको नि ढिप्दैन कि, कति टिप्छ त्यसले। अब झन् टिप्छ त्यसले, अब झन् टिप्छ कि हेर्नु न, अब तात्तिन्छ झन्।
र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 14 बराबर।
नम्बर त जति हाने पनि बराबरै छ कि, नम्बर बढाएको क्या आयोजक टिमले।
र पुनः स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 15-14। पुनः स्कोर वालिङ भलिबललाई नै र स्कोर रहेको छ 16-14। र यो पहिलो सेटको पहिलो टाइम आउट नवज्योति युवा क्लब कोखेबाट।
उडेर हानेको देखेकै छैन नदेखेको। सुरतै पछाडि मात्रै देख्दै थिएन मान्छे। यता आउँथ्यो त, यता आउँथ्यो त, तिमीलाई त दिएन
त्यो बेलामा दर्शकलाई नि खिच्न पर्यो क्या सर।
अँ के खेलाडीलाई यता त्यसै देखिरहेको नि सबै। अँ के चिनिरहेको छैन है नि।
सबैलाई प्राथमिकता दिन पर्छ होइन।
के हेरेको नि?
वाल रहेछ है।
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 15-16।
मेसी आइछ।
र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 16 बराबर। उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 17-16।
असल जित्दिने नि त। होइन कि
जित्दै जित्दैनन् कि दुईटाले मात्रै जित्छ।
खतम हुन्थ्यो होला कि।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 17 बराबर।
कति गेम खेलेको
र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 18-17। पुनः स्कोर वालिङ भलिबललाई नै स्कोर रहेको छ 19-17।
मार 20-17 भयो।
र पुनः
कहाँ मन्दिर छ भने हेर्दै आएको।
वालिङले जित्यो नि त हेर्न बजा
त्यति बाहिरबाट
स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 18-20।
उडेर उडेर
उडिहाल्छ
एकबार हान्ने नि त बल मार्यो।
लिब्रो खेल्दो रहन्छ
र स्पाइक स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 21-18।
त्यो लिब्रो बल नि त्यो इजी बल नि यार।
के हो यार त्यत्रो बल भयो त।
र पछाडिपट्टि गएको बललाई लिएर आउनु हुन यसै क्लबका भलन्टियर भाइहरूलाई अनुरोध गर्न चाहन्छु।
बाहिर
र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 19-21।
केले त टिप्छ त्यसले ती बेसी बल गिरे कि हो कि
स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 20-21। भलन्टियर भाइहरू कृपया बल नियन्त्रणमा राखिदिन म अनुरोध गर्दछु।
अब गिरे फेरि।
पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 21 बराबर। यो पहिलो सेटको यो दोस्रो टाइम आउट।
तर मलाई त 4-5 महिनाको जस्तो लाग्छ। 7 महिनाको।
पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 22-21। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 22 बराबर। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 23-22।
जाली कटार नसक्ने बल खेल्न आउने। के राम्रो टिप छ कि यार, एउटा बल नि छोडेन। जालीमा टाँसिएको नि
र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 23 बराबर। र अहिले स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ सेट पोइन्ट 24 भने वालिङ भलिबल 23, 24-23। र यो पहिलो सेट 25 को विरुद्ध 23ले नवज्योति युवा क्लबले आफ्नो पक्षमा पार्न सफल भएको छ।
गर्दैन कि यहाँ हेर न।
फाइनल खेल भनेको चक्रकला युवा क्लब लामडाँडा भर्सेस रामखोला युवा क्लब रामखोला बीच हुने भएको छ।
हेर त त्यहाँ हानेको हेर के। भोलिसम्म हेरेन फेरि भोलि आउने हो कि? होइन के, एक सर्ट हानेको, एक सर्ट हानेको, एक सर्ट के।
खाता खोल्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 1-0। र खाता खोल्न सफल नवज्योति युवा क्लब कोखे र स्कोर रहेको छ 1 बराबर। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 2-1।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 2 बराबर। र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 3-2। र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 4-2। र अहिले स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 3-4। पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 4 बराबर। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 5-4। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 5 बराबर। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 6-5। र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 6 बराबर। र सर्भिस बाहिरिएको छ, जसको फाइदा नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 7-6। र उत्कृष्ट स्पाइकसँगै स्कोर थप्न सफल वालिङ भलिबल र स्कोर रहेको छ 7 बराबर। पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 8-7। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 8 बराबर। र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 9-8।
र उत्कृष्ट स्पाइकसँगै अङ्क थप्न सफल नवज्योति क्लब कोखे र स्कोर रहेको छ 9 बराबर। पुनः स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 10-9। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 10 बराबर। पुनः स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 11-10। र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 11 बराबर। र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 12-11। र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 12 बराबर। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 13-12। र स्कोर 14-13। र स्कोर नवज्योति क्लब कोखेलाई र स्कोर रहेको छ 14 बराबर। र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 15-14।
मोटा छिर्यो।
र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 15 बराबर। र स्कोर वालिङ भलिबललाई स्कोर रहेको छ 16-15। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 16 बराबर। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 17-16। पुनः स्कोर कोखेलाई र स्कोर रहेको छ 18-16।
जित्न तिनीहरूले जित्छ भनौँ। पोइन्ट पनि दुइटैले राम्रो लाग्छ। नारायण छोडेर हिँड्यो। मैले काठमाडौँ देखेको रिसल अर्को यिनीहरूसँग त रिसल आफूभन्दा अलिक रिसल रहेछ कि।
थर्ड स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 17-18। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 19-17।
माने भन्ने थियो।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 18-19। र स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 20-18। र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई नै र स्कोर रहेको छ 21-18। यो दोस्रो सेटको दोस्रो टाइम आउट वालिङ भलिबल क्लबबाट।
आउट लिए पनि देखाइदियो।
र स्कोर वालिङ भलिबललाई र स्कोर रहेको छ 19-21। र स्कोर नवज्योति युवा क्लब कोखेलाई स्कोर रहेको छ 22-19। पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ 23-19।
अहिले त्यसले पनि लिन लाग्यो।
र पुनः स्कोर नवज्योति युवा क्लब कोखेलाई र स्कोर रहेको छ गेम पोइन्ट 24 भने वालिङ भलिबल क्लब 19, 24-19। र यो दोस्रो सेट पनि 25को विरुद्ध 19ले आफ्नो पक्षमा पर्दै नवज्योति युवा क्लब कोखे फाइनल प्रवेश गर्न सफल भएको छ।
र अबको